घर चाहिँ कहाँ, कुन गाउँ?
दोलखा, यता सैलुङ गाउँपालिका, माघा सैलुङ गाउँपालिका।
हजुर, ए सैलुङ, माथि माथि सैलुङेमा चौरी चौरा मेला।
हजुर।
कुन्ती मोक्तानको त्यहीँ हो?
कुन्ती मुक्तान त्यहाँ होइन, त्यसले गएको चाहिँ त्यहाँको हो, त्यहाँ त होइन।
हजुर, हजुरको यो डेट अफ बर्थ अनुसार हजुरको मकर राशि हुन्छ।
हजुर
हजुरको खीबाट नाम आउँछ, मकर राशि देवगण।
हजुर
हजुरको चाहिँ शनिश्चर देव भगवान शिव स्वामी हुनुहुन्छ।
हजुर
जहिले पनि हजुरले सोमबारको व्रत लिएर भगवान शिवको पूजा अर्चना गर्दा लाइफमा पछाडि फर्किनु पर्दैन।
हजुर हजुर।
एक नम्बर। दुई नम्बर, हजुरको चाहिँ यो पढाइ त्यति राम्रो भएन। हजुरको फर्स्ट डिभिजन एसएलसी हुने ग्रह थियो। फर्स्ट डिभिजनमा त्यति बेला एसई थिएन, एसएलसी भनिन्थ्यो। तपाईँको गुड सेकेन्ड डिभिजनमा एसएलसी गर्नुभएको छ। 52% आयो कि 55?
मेरो त्यो 52-55को बिचमै आएको हो।
हजुर, अलिक कम आयो, आयो 53-54 आयो।
हजुर
त्यही त 52देखि 55% लिएर गुड सेकेन्ड डिभिजनमा एसएलसी, ठ्याक्क 12 पास गर्नुभयो, लत्तै छोडिदिनु भयो।
हजुर।
ब्याचलर जोइन गरियो,
जोइन गरियो तर छोड्यो, पढिएन।
तर यसो गइयो चाहिँ 2-4 दिन हल्लाउनु भयो होला, तर फर्स्ट इयर पढेको देखिएन।
हजुर हजुर गरियो। हजुर।
नम्बर 1। नम्बर 2, हजुरको चाहिँ 22देखि 29 वर्षभित्रैमा विवाहको योग थियो, कतिमा भयो?
मेरो ठ्याक्कै 27 होला।
27 पुगेर 28 लाग्दा विवाह भएको छ।
27 हो कि अथवा 26 होला।
हजुर, राजयोग थियो।
हजुर
नेपाल प्रहरी आर्मीमा जाएर खाने 101 योग थियो, तर लामो समय खाने ग्रह थिएन।
हजुर।
खाइयो खाइयो, त्यो खाएर छोडियो।
खाइएन, खाइएन लामो समय।
खान त केमा, जनपदमा खाइयो कि सशस्त्र?
हजुर, खाना छोड्यो। सशस्त्रमा
सशस्त्र। कति एक वर्ष खाइयो?
मैले खाएँ नि लगभग 10 वर्ष।
10 वर्ष खानुभयो, पेन्सन पकाउनु भएन।
पेन्सन पाएन।
त्यही त राजयोग थियो नेपाल प्रहरी आर्मीमा जाएर खाने।
हजुर
त्यो छोड्नु नै तपाईँको लागि दुर्भाग्य हो, ठुलो गल्ती गर्नु तपाईँ नछाड्नु पर्ने।
हजुर हजुर
एक नम्बर। दुई नम्बर, अहिले त व्यापारमा घाटा, मित्रबाट धोका, मानसिक टेन्सन, आँटेका हरेक काम असफल, आइसोल्डोन क्रेडिट आउने भन्दा जाने प्रक्रिया बढी भएर अब के गर्दा राम्रो हुन्छ त भनेर मेरोमा आउनुभएको हो।
हजुर हजुर।
अब यस्ता युवालाई देश छोडेर बाहिर जानुहोस् भन्न पनि मलाई गाह्रो, कि बाहिर जाने सोचाइ हो?
सोचाइ त हो।
र आषाढपछि हुन्छ, 82 सालको आषाढपछि हजुरको हुन्छ, किनकि मकर राशिलाई यो 2082 साल अति उत्तम छ।
हजुर
दुर्घटनाका योगहरू छन्, तर मकर राशिको 2082 साल के छ भने रोकिएका काम, अधुरा काम सफल हुने, वैवाहिक जीवनमा विलम्ब भएको छ भने पनि विवाह बन्धनमा बाँधिने, प्रेममा धोका खाएकाहरूको पनि पुनर्मिलन हुने, फसेको धन प्राप्त हुने र वैदेशिक यात्रा सुनिश्चित हुने।
हजुर हजुर।
त्यही भएर यो 82 साल।